हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज चाहिँ म तपाईहरुलाई यो आलु सोयाबिन अनि त्यसैगरी प्याजको अचार कसरी बनाउने भनेर रेसिपी भन्छु, हेर्नुहोला। साह्रै नै मिठो चट्ट परेको अचार थियो। अब म भन्छु। सुरुमा चाहिँ मैले सोयाबिनलाई हल्का तेलमा भुटेको छु। सोयाबिनलाई तेलमा हल्का रातो रातो हुने गरी भुट्ने, एकछिन भिजाएर अनि भुट्नुपर्छ, पानी निचोरेर भुट्दा हुन्छ। त्यसपछि मैले त्यो भुटेको सोयाबिन राखेँ, उसिनेको आलु अनि त्यसै गरी प्याज मसिनो टुक्रा पारेर काटेर राखेँ। अनि त्यसै गरी आलु प्याज अनि सोयाबिन राखेपछि अलिकति नुन हालेँ। नुन हालिसकेपछि चाहिँ अब मैले यसमा के के चाहिन्छ हाल्दै जान्छु, हेर्नुहोला सबै। सुकेको खुर्सानीको धुलो हालेँ अलिकति, अब आफूलाई कतिको पिरो खानु छ त्यही अनुसारले हाल्नुहोला हजुरहरूले। अनि त्यसै गरी चाहिँ मैले यो कागतीको रस निचोरेर राखेको थिएँ, एउटा र आधी निचोरेको थिएँ, त्यो हालेँ। त्यसपछि यो आलसलाई भुटेर आलसको छोप हालेँ। अनि त्यसै गरी धनियाँ काटेर राखेको हरियो धनियाँ हालेँ। त्यसै गरी अलिकति बेसार हालेर चाहिँ यतापट्टि तेलमा मेथी पड्काएर, मेथीलाई रातो हुने गरी पड्काएर, मेथी र खुर्सानी पड्काएर चाहिँ त्यो बेसारमाथि हालेर झानिदिएँ। त्यसपछि अब त्यो झानिदिइसकेपछि यसमा चाहिँ अलिकति त्यही तेलकै भाँडोमा अलिकति पानी हालेर, थोरै पानी हाल्दै चलाउँदै, थोरै पानी हाल्दै चलाउँदै गरेर मजाले मोलिदिनु होला। त्यसपछि हाम्रो अचार रेडी हुन्छ। एकदमै मिठो चट्ट परेको अमिलो पिरो एकदमै मिठो अचार थियो। हजुरहरू पनि ट्राई गर्नुहोला। मेरो भिडियो सबै हेरिदिनु भएकोमा thank you, bye bye.